श्रमिक, म सुमेन्द्र तामाङ, हिल प्लान्टेसन इम्प्लोइज युनियनको महासचिव। र आज पहिलो मिटिङ बोलाएको थियो। हामीलाई स्मरण रहोस्, लास्ट इयर पनि सेप्टेम्बर 2 तारिकमै बोलाएको थियो र आज चाहिँ तपाईँको अगस्तको 8 तारिकमै मिटिङ बोलाएको छ। र यसमा एउटा पोजिटिभ एस्पेक्ट पनि छ। अलिकति लास्ट इयरको आन्दोलनले अलिकति मालिकहरूको साथ उडेको जस्तै छ। अन्त आजको मिटिङ सुरु गर्दा पनि उहाँहरूले तपाईँहरू भन्नुहोस् भन्दाखेरि चाहिँ होइन, तपाईँहरूले बोलाउनु भएको मिटिङ र तपाईँहरूले भन्नुपर्छ तपाईँहरूको कुरा, त्यसमा हामी प्रतिक्रिया दिन्छौँ भनेर हामीले उहाँहरूलाई भन्यौँ कि तपाईँहरू एउटा प्रपोजल तपाईँहरूको के छ, तपाईँहरूको मनको कुरा भनेर भन्नुहोस् भन्दाखेरि उहाँहरूले एउटा प्रपोजल दिनुभएको छ। यो हेर्नुहोस्, यो प्रपोजल चाहिँ एकदम इन्ट्रेस्टिङ प्रपोजल छ। हेर्नुहोस् ल, उहाँहरूले भन्नुहुँदैछ कि एब्सेन्टिजम अरे, जहिले पनि भन्छ एब्सेन्टिजम। अस्तिको पालि क्लाइमेटिक चेन्ज भनेको थियो, अब योपालि त फर्स्ट क्लासमा पानी पर्यो, फर्स्ट क्लासमा पानी परेर एकदमै राम्रो प्रडक्सन र बढ्यो। योपालिको ग्लोबल मार्केट एक्सपोर्ट पनि बढेको छ, योपालि प्राइसिङ पनि बढेको छ, एभरेज प्राइस पनि मजाले बढेको 2017देखिको 18-17देखिको बादमा। योपालि चाहिँ के भन्दैछ भन्दाखेरि उहाँहरूले अचम्मको हेर्नुहोस्, 240 दिन काम गर्नेलाई चाहिँ उहाँहरूको अनुसारमा चाहिँ 16% दिन्छ अरे। 440 दिनभन्दा ज्यादा भन्नुभयो, सालमा 8 महिना काम गर्नेलाई चाहिँ 16% दिने अरे। त्यसको बादमा 191 days to 239 days अथवा 6 महिनादेखिको 8 महिना काम गर्नेलाई चाहिँ 14% दिने अरे। त्यसको बादमा 151 days to 190 days अथवा 5 महिनादेखिको 6 महिना 10 दिन काम गर्नेलाई 12% दिने अरे। र 30देखिको 150 दिन मतलब 1 महिनादेखिको 5 महिनासम्मको बिचमा जसले काम गरेको हुन्छ सालभरि, उहाँहरूलाई चाहिँ 8.33 गरेर दिने अरे। भन्नुको मतलब चाहिँ उहाँहरूले चाहिँ बोनसमा पनि उहाँहरूले यस्तो प्रकारको दिन कति दिन काम गर्छ यसमा हाल्नु खोज्दैछ। हामीलाई थाहा भएको कुरा हो, जस्तो प्लान्टेसन लेबर एक्टमा चाहिँ गमबुटदेखिको लिएर त्यहाँ जे जे पनि हाम्रो प्रावधानहरू थियो त्यसमा पनि कमानमा 2013-14देखिको उपरान्त 180 दिन काम गऱ्यो भने मात्रै यो पाउँछ भनेर उहाँहरूले भन्यो। त्यो किन गरेको हो? वर्करहरू एब्सेन्ट छ, वर्करहरू काम गर्नु आउँछ भनेर उहाँहरूले डर देखाएर त्यस्तो गरेको। त्यसको बादमा पनि बोनसमा पनि यस्तो प्रकारको उहाँहरूले कुरा गर्नुहुँदैछ। यस्तो चाहिँ किन भइरहेछ भन्दाखेरि चाहिँ यहाँनिर बुझ्नु जरुरी छ कि बोनसमा त मान्छेले जति केजी सालभरि जति केजी पैसा टिप्छ, पत्ती टिप्छ, त्यो अनुसारै त पैसा पाउँछ। जति काम गर्छ अल्छे भरे श्रमिकहरू, यही भन्यो, अल्छे नै भयो, यही टर्म युज गर्यो कि अल्छे छ, यो नराम्रो काम गर्ने र राम्रो काम गर्ने भन्यो। यो वर्डहरू युज गर्दाखेरि हामीलाई एकदमै आपत्तिजनक लाग्यो यो कुरा। अन्त यसलाई हामीले एकदम कडा शब्दमा विरोध गरेको छ। यो क्याटेगराइजेसन गर्न पाउँदैन। वर्करहरूले जति काम गरेको छ त्यो कति गरेको कामको दाम बोनस हो। यो बोनसको टाइममा चाहिँ 20% बोनस हुनुपर्छ। र साथसाथै लास्ट इयरमा जुन चाहिँ 4% बोनसको मिटिङमा दुईवटा मिटिङमा 16% भएपछि 16%को बादमा जस्तो प्रकारले 4%को मिटिङ बोलाएको थियो सरकारले, त्यो मिटिङमा दुईटै मिटिङमा मालिकहरू अनुपस्थित थिए, त्यो मिटिङमा एब्सेन्ट थिए। हामीले भन्यो यो पालिको कुरा गर्दाखेरि लास्ट इयरको मिटिङ जहाँ ठप्प भएको थियो लास्ट इयर, किनभने 16%मै टुङ्गेको थिएन नि त, मिटिङ बोलाएको थियो, त्यो मिटिङमा नआउँदाखेरि चाहिँ 16%मा टुङ्गायो मालिकहरूले। त्यही 4%बाट सुरु हुनुपर्छ र 4%बाट सुरु भएर योपालिको 20%को पनि हामी बिस्तारै बिस्तारै कुरा अगाडि लानुपर्छ भन्ने हामीले स्पष्ट कुरा राखेका छौँ। र साथसाथै उहाँहरूले गार्डनहरूलाई ABCD क्याटेगोरीमा गर्नुपर्छ, सिक गार्डन फिक गार्डन भन्नुहुँदै थियो। यति बेला सिक गार्डनमा को नाममा यहाँ जो पहाडमा जस्तो प्रकारमा हरियोपत्तीको जस्तो प्रकारको माफियाबाजी सुरु भएको छ, हरियोपत्तीमा जस्तो प्रकारको यहाँनिर मालिक राज, यहाँनिर जङ्गल राज चलिरहेको छ, सबैभन्दा दुःख पाउने श्रमिकहरू नै सिक गार्डनको श्रमिकहरू छन्। यो सिक गार्डनको क्याटेगोरी लिएर ग्रुप ए BCD को क्याटेगोरी ल्याएर यति बेला यो कुरा गर्ने के काम? यति बेला बोनसको टाइममा दसैँमा मात्रै याद आउने उहाँहरूलाई, एब्सेन्टिजम पनि दसैँमा याद आउने, सालभरि चाहिँ फर्स्ट क्लासको टाइममा हामीले चार्टर अफ डिमान्ड बुझाउँदाखेरि हामी बात गरौँ न, इन्डस्ट्रीको लागि बात गरौँ, अन्त चाहिँ बात गरेर अगाडि बढौँ भन्दा मिटिङमा नबस्ने, अन्त यहाँनिर चाहिँ आएर एब्सेन्टिजमदेखिको लिएर दुनियाँभरको समस्याहरू चाहिँ बोनसमा आएर देखाउँछ। भन्नुको कुरा चाहिँ डाइभर्ट गर्नु खोज्छ बोनसबाट सबै कुराहरू डाइभर्ट गराएर चाहिँ लामो लेन्दी टक गनाएर यहाँनिरको एनर्जी खतम पार्नु खोज्छ। यहाँनिर आज हामीले बुझ्यौँ, आज मालिकहरूले अस्तिको सालको आन्दोलनसँग अलिकति डराएका छन् र आज युनियनहरूको नारी छाम्ने यो मिटिङ थियो। र आज यस्तो प्रकारको यो लक गरेर यति दिन काम गर्यो भने यति पर्सेन्ट, यति दिन काम गर्ने यति पर्सेन्ट भन्ने जस्तो प्रकारले यो नीति ल्याएको छ, यो नीतिले भोलिको दिनमा कमानमा अशान्ति ल्याउँछ, इन्डस्ट्रीलाई यसले अनपिसफुल बनाउँछ, यसलाई इन्डस्ट्रीलाई यसले खत्तम बनाउँछ। किनभने भोलिको दिनमा श्रमिक एकजना स्टाफहरूले चाहिँ अलिक बेसी पाउने अरे, श्रमिकहरूले चाहिँ अलिक कम्ती पाउने अरे टाइपको कुराहरू यहाँनिर लेख्दाखेरि यो युनिटी जुन चाहिँ छ खत्तम पार्नु खोजेको हो। युनिटी लास्ट इयरको युनिटी देखेर डर भएको छ मालिकलाई। योपालि पनि त्यही कारण बोनसको जुन चाहिँ यो हामी आन्दोलन गर्नु लागि रेडी हुनुपर्छ, रेडी भएर बस्नुपर्छ र आफ्नो आफ्नो बगानमा यदि यही प्रकारको कुरा हो भने आफ्नो आफ्नो बगानमा सबैजना श्रमिकहरूले आफ्नै पहलमा गएर, युनियनको पहलमा गएर, आफ्नो आफ्नो युनियनको पहलमा गएर 20% बोनस हुनुपर्छ भनेर म्यानेजरहरूलाई गएर ज्ञापन पत्र बुझाउनुहोस्। ज्ञापन पत्र बुझाएर, ज्ञापन पत्र बुझाइसकेर ग्राउन्डबाट हामीले योपालि प्रेसर जेनेरेट गर्नुपर्छ। किनभने यो मिटिङ त हुँदै गर्छ, सेन्ट्रल कमिटीको मिटिङ त हुँदै गर्छ, सेन्ट्रल कमिटीको बसेर मिटिङ त गर्दै गर्छ, तर ग्राउन्डबाट केही रेजिस्टेन्स छैन, ग्राउन्डबाट केही मुभमेन्ट छैन भने चाहिँ मालिकहरूलाई केही पनि छैन। यहाँनिर मालिकहरू मिटिङमा बोलाउँछ, मिटिङमा बोलाउँछ, यसरी बोलाउँछ, 2-3 घन्टा टुङ्गाउँछ, यसो गर्छ। हो, त्यही कारण चाहिँ हामी भन्दैछौँ योपालि सबै युनियनहरूले कडाभन्दा कडा रूपमा 20%मा अडान लिएको छन् र 20% भन्दा एक कम्ती पनि अगाडि कम्ती हुँदैन भन्ने अडान लिएका छन्। त्यो पनि लास्ट इयरको आन्दोलनले गर्दामा भएको हो। यो 20%को अडान जुन चाहिँ इन्डस्ट्रीमा मिनिमम वेज छैन त्यो इन्डस्ट्रीमा 20% बोनस चाहिँ एउटा जस्टिफाइड डिमान्ड हो। त्यही कारण चाहिँ योपालि युनाइटेड फ्रन्टमा सबैजना युनियनहरू, सत्तामा हुने युनियन, सत्तामा हुन चाहने युनियन, सत्तामा नभएर सत्ता हराएको युनियन, सत्तामा बसिसकेको युनियन, सबै युनियनहरू चाहिँ युनाइटेड फ्रन्ट बनाएर एउटा राम्रोसँगले युनाइटेड रूपमा अगाडि बढ्नुपर्छ र बढेर चाहिँ यो बाइपार्टाइट लेभलमा मालिकहरूलाई बोलाएर मालिकहरूले नै डिसिसन दिनुपर्छ। योपालि पनि त्यो श्रमिक भवनमा गएर चिच्याउनु कराउनु नपरोस्, किनभने यो पालि यस्तै भयो भने चाहिँ जुन चाहिँ यो विश्वास उडिसकेको विश्वास मालिकहरूबाट योपालि पनि उहाँहरूले यस्तै गर्नुभयो भने चाहिँ यो विश्वास उडिसकेको छ, यो चाहिँ अब धमिलो भएर जान्छ। हो, त्यही कारण जय श्रमिक भन्दै हामी सबै युनियनहरू एक छौँ। एसपीयु आन्दोलन जानुमा अगाडि डराउँदैन, आन्दोलन भन्दाखेरि पछि हट्दैन, हामी आन्दोलन गर्नुसँग डराउँदैनौँ पनि, किनभने आन्दोलन गरेर जितेको बोनसको अधिकार आन्दोलन गरेरै हामी बोनस पनि योपालि 20% ल्याउने हामी यहाँ सबैजनालाई आह्वान पनि गर्दछौँ र जय श्रमिक भन्दै आन्दोलनको लागि तयार हुनुपर्छ भने हामी तयार छौँ, तपाईँहरू पनि त्यसरी तयार हुनुहुन्छ भनेर हामी यहाँबाट आशा जनाउँदछौँ। जय श्रमिक।
म सुधा तामाङ। आज यहाँ हाम्रो अब बोनसको मिटिङको लागि फर्स्ट मिटिङ हामीलाई पनि अब बोलाएको थियो। यस मिटिङमा अब खै अब त्यही छ, मालिक त हो, अब मुखले चाहिँ भन्नुहुन्छ अब 2024को जस्तो दुःख नहोस् अब भन्नुहुन्छ, तर यहाँ अब त्यही छ कुरा त 24कै जस्तो अब दुःख दिने खालकै अब उहाँहरूले अब 20% त ट्याक्कै नै हुँदैन भन्ने खालको हुँदैछ। तर यो हामीले कसैले पनि अब यसको माग उयो गरेन। अब फेरि नेक्स्ट मिटिङ भन्नुहुँदैछ उहाँहरूले, अब नेक्स्ट मिटिङ नेक्स्ट मिटिङ भन्नुहुन्छ सबैजनाले। त्यसै गरेर अब मिटिङ मिटिङ भन्दा भन्दा अब हामी चाहिँ जति सक्दो चाहिँ भनेको छौँ, अब पहिला पोहोरको जस्तो यो तल श्रमिक भवनमै धाइरहनु नपरोस्। अब यहीँ अब मालिकहरूसँग अब हामीले भनेको छौँ, मालिकहरू पनि बोलाइदिनुहोस् यसो भनेर भनेको हाम्रो माग चाहिँ त्यही छ। तर अब मालिकहरू पनि खै अब के को आशले आउँथ्यो के भन्छ। अब हुन त हो मालिकहरूको मेन आश त फर्स्ट प्लकिङ हो, फर्स्ट प्लकिङहरू सबै उठाइसक्यो, अब त उहाँहरू किन चाहिँ आउँछ हामीलाई उयो गर्नु। तर हामी यहाँ अब सबैजना सबै युनियनहरू अब आज अब सबैले भन्नुभएको छ यो 20%देखि ओह्रालो चाहिँ अब नझरौँ भन्ने, अब यसमै अडिग भएर बस्नुपर्छ भनिरहेको छौँ।